नमस्कार। र आज हामी Himalayan Plantation Workers Union Central कमिटीको एउटा टोली आज यहाँ लङ्भ्यूमा अनसन स्थलमा हामी आइपुगेका छौँ। र विशेष यस टोलीमा हाम्रा सेन्ट्रल कमिटीका महासचिव एसके लामाज्यू अनि हाम्रो सेक्रेटरी हाम्रो प्रणय नेम्बाङ अनि हाम्रा पङ्खाबारी गिद्धेपाहाड समष्टिका कन्भेनर हाम्रो वीरेन भाइ, त्यसरी नै हाम्रा यहाँ लङ्भ्यूका एसबिडब्ल्यू प्रेसिडेन्ट लगायत अन्य कार्यकर्ताहरू हामी उपस्थित भएका छौँ। र यो जुन अनसन यहाँ बसेको आज 78 दिन लाग्दैछ, यो अनसन जुन जारी रहेको छ श्रमिकहरूको हितको निम्ति, यहाँको जुन श्रमिकहरूलाई भएको अन्याय अत्याचारको विरुद्धमा जुन आवाज उहाँहरूले उठाइरहनु भएको छ र यस आवाजलाई, यस उहाँहरूको जुन चाहिँ डिमान्डहरूलाई बुलन्द गराउन हामी सदैव उहाँहरूको साथमा नै हामीले उभिएका छौँ। र विगत दिनमा पनि र आउने दिनमा नै यस्तै श्रमिकहरूको हितको निम्ति हामी एसपिडब्ल्यूको साथ रहेको हुन्छ। र बितेको दिनहरूमा पनि हामीले लङ्भ्यूको विषय लिएर लेबर कमिसनरलाई साथै मन्त्री, विगतको अघिल्लो राज्य सरकारका मन्त्रीलाई स्वयं हामीले लङ्भ्यूको विषयमा चिठी चपेटाहरू हामीले गरेका थियौँ, तर कुनै सुनाइ हुन सकेन। र जुन चाहिँ बार बार यहाँनिर नेगोसिएसनहरू बस्छ र त्यो नेगोसिएसनमा जुन चाहिँ मालिक पक्षले जुन किसिमको एउटा श्रमिकहरूमाथि हेलचेक्राइ गरेर उसले जुन किसिमको श्रमिकहरूलाई दिने अधिकार नदिएर जुन प्रकारले यहाँनिर एउटा शोषण भइरहेको छ, यसको हामी घोर विरोध गर्छौँ। र हामी यही चाहन्छौँ कि एउटा नयाँ सरकार बङ्गालमा गठन भएको छ र एउटा डबल इन्जिनको सरकार भनौँ, केन्द्रमा पनि बीजेपीको सरकार र बङ्गालमा पनि बीजेपीको सरकार गठन भएको छ। र हामी नवगठित मन्त्री परिषद माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारी साथै लेबर मिनिस्टर श्री अर्जुन सिंह उहाँहरूलाई पनि अपिल गर्छौँ, बिन्ती गर्छौँ कि यहाँ लङ्भ्यूमा जुन किसिमको अन्याय र अत्याचार भइरहेको छ मालिक पक्षबाट, यसको चाँडोभन्दा चाँडो यसको निर्क्योल गरिनुपर्छ, यसको जाँच पडताल हुनुपर्छ अनि लङ्भ्यूको मालिकलाई उचितभन्दा उचित दण्ड दिएर यहाँको श्रमिकहरूको हितमा सरकारले कदम उठाएको हुनुपर्छ भन्ने हामी अपिल गर्छौँ। अनि साथै भर्खरै मात्रै यहाँ सुमेन्द्र भाइले एउटा अर्जुन सिंह, श्री अर्जुन सिंह श्रम मन्त्रीलाई चिठी लेख्नुभएको त्यो हामीले कपी पाएका छौँ। र उहाँले जुन प्रकारले लङ्भ्यूको विषयमा विस्तृत एउटा श्रम मन्त्रीलाई जानकारी दिनुभएको छ र त्यसमा हाम्रो पनि त्यसमा साथ छ, हाम्रो पनि त्यसमा आवाज छ। र हामी भन्छौँ कि श्रम यहाँ लङ्भ्यूको मात्र होइन, तर लङ्भ्यू जस्तै धेरैवटा चियाबारीहरूमा यो किसिमको अन्याय अत्याचार शोषणहरू भइरहेको छ। र आज मात्रै हाम्रो दार्जिलिङ पहाडमा मात्रै 8वटा चियाबारीहरू बन्द अवस्थामा छ र त्यो चियाबारीहरू पनि झट्टभन्दा झट्ट खोलिनुपर्छ भन्ने हाम्रो टेक छ। र जहाँ श्रमिकको निम्ति हामीले आवाज उठाउनुपर्छ र त्यहाँ हामी सदैव खडा भएको हुन्छौँ भन्ने वचनबद्धता प्रकट गर्दै मेरो दुई शब्द अन्त गर्दछु।
ल नमस्ते है। विशेष आज हामीले भन्नुपर्दाखेरि जुन हाम्रो आमा, हामी खालीखुट्टे जनताहरू जो हाम्रो हाडको सन्तानहरू, हाम्रा दिदीबहिनी, आमाहरू, बाबाहरू जुन तरिकाले भोको प्यासा भएर आफ्नो हकको निम्ति, आफ्नो मागको निम्ति यसरी बस्नुपर्ने, आज 78औँ दिन बितिसक्दा पनि यो मालिक यति बिघ्न अब खुन चुस्ने, मतलब अब एउटा के भन्नु, उसलाई एउटा संज्ञान दिनु पनि हामी नसक्ने छौँ है। तर आज जुन तरिकाले यहाँको हाम्रो सम्पूर्ण श्रमिक वर्ग र साथसाथै उहाँको परिवारहरूले जुन तरिकाले एउटा सरकारसँग, मालिकसँग जुन तरिकाले आफ्नो हकको लडाइँ लडिरहेको छ भनेदेखि हामी पनि एउटा ट्रेड युनियनको हैसियतले हिमालयन प्लान्टेसन वर्कर्स युनियन स्थापना भएको नै एउटा श्रमिक वर्गको हक र हितको निम्ति हो। त्यसकारण आज हामी पनि यहाँ मात्रै होइन, माथि फ्याक्ट्रीमा जति बेला उहाँहरूको आवाज बुलन्द थियो त्यति बेला पनि हामी आएर उहाँहरूसँग भेटघाट दुखेसो बाँटेको हौँ। र आज नभन्दै 78औँ दिनको बापत पनि एउटा मालिकले कुनै पनि सुनवाई गर्नु नसक्ने, सरकारको अब भर्खरै मात्र गठित भएको डबल इन्जिन सरकार छ है। र आज जुन तपाईँहरूको ट्रेड युनियनद्वारा जुन लिखितमा दिनुभएको श्रमिक मन्त्रालयमा जुन पश्चिम बङ्गाल सरकारको अर्जुन सिंहज्यूलाई जुन पत्राचार गर्नुभएको छ र लगत्तै हामी पनि यो 12 तारिकको दिन उहाँसँग हाम्रो भेटघाट छ र त्यो भेटघाटमा हामी उहाँलाई आम्ने सामने बसेर यो विषय लिएर हामी उहाँको आँखा खोल्ने काम गरेको हुन्छौँ। र हामी हाम्रो तर्फबाट जो जति गर्नुपर्छ श्रमिक दाजुभाइ दिदीबहिनीहरूको निम्ति हामीले गरेकै हुन्छौँ। हामी प्रण गर्छौँ तपाईँहरूको यो लडाइँमा सधैँ नै हामी साथमा हुन्छौँ। र आजको दिनमा एउटा चिया बगानमा मात्रै 78 दिनसम्म पनि एउटा आफ्नो हक र मागको निम्ति यसरी भोकै बस्नुपर्छ र सरकारले न्याय दिँदैन या त मालिकहरूले न्याय दिँदैन भने आज पहाडको सम्पूर्ण हाम्रो 87वटा चिया बगानमा पनि सायद हामीले रिले अनसन गर्नुपर्छ भन्ने गरेको हुन्छौँ। र यो भन्दै हामीलाई त्योसम्मको अवस्था पुग्नु पर्दैन होला, चाँडै नै जुन हाम्रो माग छ आमाहरूको, बाबाहरूको, दाजुभाइ दिदीबहिनीहरूको, चाँडै नै यसको निकास निस्किन्छ भन्ने हामीलाई विश्वास छ। नयाँ इन्जिन डबल सरकार जुन एउटा बङ्गालमा पनि केन्द्रमा पनि भएकोले गर्दामा हामी आशावादी छौँ। तर अब जबसम्म कोक्रोको नानी रुँदैन तबसम्म आमाले फर्केर दुध दिँदैन भन्ने एउटा हाम्रो उखान छ भनेदेखि सही तरिकाले तपाईँहरूले एउटा आज ट्रेड युनियनले जुन चिठी लेख्नु भएको छ त्यही आधारमा नै हामी जुन 12 तारिकको हाम्रो श्रम मन्त्रालयसँग भेटघाट छ श्रम मन्त्रीसँग, त्यति बेला हामी यसलाई अझै टेवा दिने काम गर्नेछौँ भनेर तपाईँहरूलाई विश्वास दिलाउँदै आज हाम्रो भनाइलाई चाहिँ यहीँ शेष गर्दै जय श्रमिक, जय श्रमिक, जय श्रमिक।